Thuloparda.com।
दिवाजी, तपाईँलाई 42औँ जन्मदिनको शुभकामना।
हस्, thank you so much. र ठुलो पर्दा भिजिट गर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरू, भिजिटर्सहरू, श्रोताहरू, जे भने पनि उहाँहरूले यति धेरै माया गर्नुभएको छ। वास्तवमा 42 वर्ष पुगेँ तर फुर्ती सबै कुरा हेर्दा 24 वर्ष जस्तै लागिरहेछ। त्यति धेरै ऊर्जा दिइरहनु भएको, मायाको ऊर्जाले गर्दाखेरि त्यो फिल भइरहेछ मलाई।
दर्शकको मायाले तपाईँलाई सधैँ जवान राखिरहेको छ, हामी पनि शुभकामना दिन चाहन्छौँ।
Thank you so much. र वास्तवमा हामीले गरेका कामहरूलाई जुन किसिमले युट्युबमा हाल्छौँ या कुनै पनि काम गर्छौँ, यति धेरै हामीलाई स्याबासी दिनुहुन्छ, यति धेरै माया दिनुहुन्छ, त्यसकै ऊर्जाले पनि होला सायद यो 25 वर्ष यात्रा पनि मेरो बगिरहेछ। यसको श्रेय त्यो पनि हो, मेरो दर्शक, मेरो भिजिटर्सहरूलाई पनि जान्छ।
कसरी मनाउनु भयो 42औँ जन्मदिन?
एकदम स्पेसल हुँदो रहेछ यो बर्थडे भन्ने कुरा। फेरि मलाई सानैदेखि पनि, सानोमा पनि आमाले लुगा किनिदिनु भएन भने रुने, अनि सानोदेखि नै अब आमाले मलाई जन्माउँदाखेरि नै म कोशी अञ्चल अस्पतालमा म 4 केजीको जन्मेको, सुरुमै हेल्दी एकदम खाइलाग्दी के, त्यो पुरस्कार पनि पाएँ, आमाले 500 रुपियाँ पनि पाउनु भएको थियो।
पुरस्कार पनि पाउनु भयो।
अनि त्यतिखेर पनि कुरा गर्नुहुन्थ्यो अरे क्या। अनि म एकदमै कृष्णजी भगवान् जस्तो क्या, एकदम कुर्लुङ कुर्लुङ कपाल, झुलुङ्गामा सुताउँदाखेरि पनि सबै मान्छे भगवान् हो भनेर हेर्न आउने रे, त्यस्तो थियो। अनि मेरो दिदीले अहिले बिहानै मलाई फोन गरेर नानी त त हेर कृष्णजी भनेर सबैले त्यतिखेर हाम्रो चाहिँ छोरी छोरी भएको अनि छोरा नभइरहेको अवस्थामा पहिला त्यस्तो थियो नि त, आजभन्दा अब 42 वर्ष अगाडि भनौँ न त्यस्तो थियो। अनि आमाले चाहिँ छोरी छोरी पाएको हुनाले अब यो चाहिँ छोरा बनेर जन्मी, किनभने एकदमै हेर्दैखेरि छोरा जस्तै एकदम कुर्लुङ कुर्लुङ कपाल, यति मोटी होइन, फोटोहरू हेर्दाखेरि पनि म हो जस्तो लाग्छ अहिले मलाई, त्यस्तो बच्चा जन्मेको। अनि त यसले चाहिँ केही गर्छे भनेर त्यतिखेर कुरा गर्नुहुन्थ्यो अरे क्या। आमाको आशीर्वाद अहिले हुन त आमा वास्तवमा मैले सम्झिनु पर्दाखेरि आमा 42 इयर्समै निधन भएको आमाको। अनि आज मैले त्यो पनि म एकदमै फिल गरेँ, किनभने यति यस्तो बेलामा आमा खस्नुभयो, हामीले त आमा भन्न पाएनौँ, तर यस्तो सबै कुरा हेर्न पाउनु भएन, त्यो चाहिँ फिल भएको छ। तर पनि दर्शकहरूले यति धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, यति आमा बुवा मेरो गार्जियन सबै हुनुहुन्छ, तैँले गरेको यो राम्रो यो नराम्रो भनेर जुन हामीलाई माया गरिदिइरहनु भएको छ, त्यस हिसाबले पनि बाँच्ने धेरै इच्छा जागेर पनि यो बर्थडेलाई सेलिब्रेसन गरिन्छ।
तपाईँले रुद्राक्षको माला पनि लगाउनु भएको छ, के बर्थडेकै उपलक्ष्यमा लगाउनु भएको हो या सधैँ लगाउनुहुन्छ?
होइन, यो चाहिँ रुद्राक्ष म माछा मासु खान्न, त्यस हिसाबले पनि म रुद्राक्ष अब ऊ भयो। त्योमाथि म शिवजीको भक्त हुँ। आज बिहानै पशुपतिनाथमा गएर त्यहाँ सबै अनाथ सबैजनालाई चाहिँ मैले भोजन खुवाउने अवसर पाएँ हाम्रो दयाराम अग्रवाल उहाँको थ्रोबाट। र त्यहाँनिर चाहिँ यो भित्रको यो चन्दन र रुद्राक्ष उहाँहरूले पहिलाइदिनु भयो। अनि यसलाई त अब म शिवभक्त त्यहीमाथि यो पाएँ भन्दाखेरि मलाई इच्छा पनि लाग्छ कि वास्तवमा यो धर्म भनेको एकदमै अनुशासन हो के, डर हो। मान्छे डरमा भएपछि अनुशासन हुन्छन्। त्यस कारणले गर्दाखेरि मान्छेले पाप नराम्रो नकारात्मक कुरा सोच्न मन नलागोस्, त्यो हिसाबले पनि म चाहिँ अलि भक्ति नै छु।
तपाईँको अनुशासन 42औँ जन्मदिन पछाडि अझै अझै बढोस्, हामी पनि शुभकामना दिन्छौँ।
हस्, thank you. मलाई वास्तवमा दिपकजीले चाहिँ जहिले पनि मैले यो बर्थडेमा एउटा मैले आफूलाई एउटा हुन्छ नि अब के के गर्छस् तैँले बर्थडेमा भन्ने खालको कुरा गर्दाखेरि चाहिँ मेरो नाकमा रिस छ भनेर दिपकजीले जहिले पनि भनिरहनुहुन्छ होइन। अब नाकै काटेर त फाल्न सक्दिनँ, तर रिस काट्न त सक्छु नि। मैले यसपालि प्रण त्यो गरेको छु।
यो नाकमा रिस होस् भन्नाले चाहिँ धेरै छिटै रिसाउने हो या कुनै
एकदमै विदिन अ सेकेन्डमै म रिस एकदमै झडङ्ग रिस उठिहाल्छ अनि फेरि पग्ली पनि हाल्छु क्या। त्यो झडङ्ग रिसाउने क्रमलाई चाहिँ वास्तवमा अलिकति त्याग्नै पर्छ मैले, किनभने काम गर्दाखेरि ठुलो टिम छ, के हुन्छ कहिलेकाहीँ यो नेचर नबुझ्दाखेरि मान्छेले नेचर बुझेर एक्सेप्ट गरिसकेपछि त त्यो मान्छेलाई सहर्ष स्वीकार्न सकिन्छ। तर मान्छे अब हेर्दाखेरि अब म त कराउँछु नि त, हे यस्तो गर उस्तो गर काम गर, किनभने यति धेरै जिम्मेवारी हो कि निर्देशक भन्ने कुरा। त्यहाँ चाहिँ अब कहिलेकाहीँ फकाएर काम लिनुपर्ने हुन्छ, कहिले रिसाएर काम लिनुपर्ने हुन्छ क्या, रिसाएर थर्काएर काम लिनुपर्ने हुन्छ। त्यहाँ थर्काउँदाखेरि चाहिँ त्यो नहोस् भन्ने चाहिँ मेरो साथी दिपकजीको चाहिँ इच्छा। अनि किनभने त सहज छेस्, सरल छेस्, त सबै कुरा मनमा जे कुरा सानो कुरा देख्दा पनि रुन मन लाग्छ। आज स्ट्याटस पढेर, दिपकजीको स्ट्याटस पढेर बिहानै रोएँ होइन। अनि मेरो साथीभाइले यति धेरै यति धेरै विस गर्नुभयो, यति धेरै ब्लेस गर्नुभयो मलाई, म त्यतिखेर नै त्यहीँ भक्कानिएँ के, त्यति धेरै माया मेरो सबैजनाले अहिले मलाई हजुरहरूले पनि अरू सबैले पनि आज त वाल खोल्नै हुँदैन, दीपाश्री मात्रै छाएकी छे भन्ने कुराहरूको देख्दाखेरि एकदमै मन आनन्दित हुन्छ, फुरुङ्ग हुन्छ, कति धेरै माया गर्नुभएको छ। किनभने म सानोमा भन्थेँ क्या, के अरे दिपा चाहिँ त के भएर मर्थीस्, मर्छु भन्दाखेरि म हिरोनी हुन्छु, मेरा 3-4 जना भए पनि मलामी हुन्छन् भन्थे। यति धेरै विशेष देख्दाखेरि, यति धेरै ब्लेसिङ देख्दाखेरि म मरेपछि कति धेरै मलामी होलान्, त्यो पनि एउटा फिल भयो। र म चाहिँ कस्तो फिल हुन्छ भने मलाई आफूलाई चाहिँ जस्तो मैले गरेका कामहरूलाई एप्रिसिएट गरेर मैले गरेका कामहरूलाई सबैले माया गरिदिनु भएको छ, त्यो माया चाहिँ मैले पाइरहेको छु। र दिपकजीको स्ट्याटस पढेर त म एकदमै धेरै रोएँ, किनभने स्ट्रगल गर्ने आजभन्दा 20-25 वर्षदेखि दिपकजीसँग म साथी छु। त्यति पहिला पहिला हामीलाई वास्तवमा एकदमै गाह्रो थियो, अनि टेम्पोमा चढ्न पनि पैसा हुँदैन थियो। रेडियो नेपालमा नाटक गऱ्यो अनि 100-100 रुपियाँ पाउँथ्यो, त्यही 50-50 रुपियाँ खर्च गरेर हामी खाजा खान्थ्यौँ, कहिले 25-25 रुपियाँ खाजा खान्थ्यौँ। त्यो फिल चाहिँ दिपकजीले त्यहाँ लेख्नुभयो क्या, म लड्दाखेरि पनि तैँले साथ गरिस्। वास्तवमा त्यही नै हो, मैले पनि भन्दाखेरि ऐजन ऐजन भन्नुपर्छ। दिपकजीको बर्थडेमा मैले विस गर्दा पनि ऐजन ऐजन लेखेरै विस गर्नुपर्छ। त्यति धेरै साथ र माया, त्यति धेरै जहिले पनि मैले नराम्रो गर्दा राम्रो गर्दा तैँले नराम्रो गरिस् राम्रो गरिदिनु, यहाँ यो ठाउँमा भन्ने मान्छे हुँदैनन्, सबैले फुरुङ्ग पारेर भनिदिने मात्रै हुन्छन् होइन। तर दिपकजी यस्तो साथी असल मित्र पाएँ कि तैँले नराम्रो गरिस् भने मलाई नराम्रो, मलाई गाली गरेर थर्काउँछ, तर राम्रो गरिस् भने स्याबास मेरो साथीले गरिस् भनेर भन्छ। र साथ र सहयोग यति धेरै पाएको छु र त्यो स्ट्याटसले चाहिँ एकदम मनै पग्लियो। धेरै बोल्यो भने अहिले म यहीँ रुन्छु है।
पक्कै पनि उहाँका जुन भावनाहरू छन्, उहाँका जुन कुराहरू छन्, तिनै भावनाहरू, तिनै साथ सहयोगले नै आज चलचित्र छक्का पन्जासम्म तपाईँहरू आइसक्नु भएको छ। तपाईँहरूको यो साथीत्वलाई हामी पनि अगाडि बढ्ने शुभकामना दिन चाहन्छौँ तपाईँको जन्मदिनसँगै। तपाईँ अब हामी आज जन्मदिन विशेष नै कुराकानी गरौँ होइन।
हजुर,
तपाईँ जन्मेपछि एउटा थाहा पाउने हुनुभयो, एउटा चेतनामा आउनुभयो अरू मानिस चाहिँ, त्यतिखेर तपाईँले सबैभन्दा पहिला के कुरा जान्नुभएको थियो अथवा सम्झनु भएको थियो अहिले सम्झँदाखेरि?
म चाहिँ एकदमै अलिकति हक्की स्वभावको मान्छे। सानोमा पनि मलाई त्यो स्कर्टहरू लाउनु पर्ने, त्यस्तो कुर्ता सुरुवाल लाउनु पर्नेमा एकदमै हेट गर्थेँ क्या। एकदम हाफ प्यान्ट लाउनु पर्ने, एकदम थर्काउनु पर्ने, यता आइज उ गर्नुपर्ने, अनि नरिवलको रुखमा चढ्नुपर्ने, अनि केटी केटी बसेर खेल्नु नपर्ने, केटासँग डन्डी बियो खेल्न जानुपर्ने, त्यस्तो क्या। म त केही गर्नुपर्छ, एकदमै केही देखाउनुपर्छ है गरेर, मेरो बुवा आमालाई मैले के धेरै हेल्प गर्नुपर्छ भन्ने त्यसरी आउँथ्यो क्या दिमागमा। यस्तो करियर सरियर त आउँदैन थियो, त्यो त अब पछिको कुरा हो। आमा बुवाको लागि चाहिँ म केही भएर बाँच्नुपर्छ भन्ने खालको मलाई त्यो फिल आउँथ्यो क्या। मेरो आमालाई चाहिँ म के के दिन्छु किनेर, मेरो बुवालाई म के के दिन्छु किनेर, यस्तो खालको फिल आउँथ्यो क्या मलाई चाहिँ। अनि जब मैले पहिलो कमाइ हुन्छ नि, पहिलो कमाइ चाहिँ मैले आमालाई त सुम्पिन सकिनँ, आमा त हुनुहुन्न थियो, छोडेर गइसक्नु भएको थियो। मैले बुवालाई सुम्पिँदाखेरि बुवा पनि भक्कानिनु भयो। अनि त्यही हो, घरमा माहौल त्यस्तै अलिक भयो।
कति थियो पहिलो कमाइ?
5000 रुपियाँ।
केबाट कमाउनु भएको थियो, नाटकबाट या रेडियो प्रोग्रामबाट?
यो चाहिँ प्रोग्रामबाट कमाएको थिएँ। प्रोग्रामबाट भन्दा पनि सिरियलबाटै भनौँ न, सिरियलबाटै कमाएको थिएँ। अनि जुन चाहिँ अग्निपथ भन्ने सिरियल थियो, त्यो सिरियल 2048 सालमा विराटनगरकैबाट प्रड्युस भएको थियो। माधव सापकोटा, मुकुन्द श्रेष्ठ, मुकुन्द दाईको ठुलो then छ मलाई यो क्षेत्रमा। म अहिलेसम्म डोरिनुमा दाईले मलाई तैँले यो लाइनमा लाग्नुपर्छ भनेर नभन्नुभएको भए सायद म उतै हुन्थेँ होला।
बिहानैदेखि तपाईँका पुराना फोटोहरू हामीले देखिरहेका छौँ होइन, विभिन्न पोजहरूमा नक्कली फोटोहरू पनि देखिरहेका छौँ।
अलि नक्कली म सानैदेखि भन्दैछु त, सानोमा एकदमै एकदमै के अब अलिकति दसैँमा पनि एकदमै ड्रेस सेन्स एकदम थाहा भयो जस्तो गरी क्या, लुगा एकदम मिलाएर लाउनुपर्छ भन्ने। अनि मामा घर जाँदाखेरि पनि बहिनीले राम्रो लुगा लाउनु नलगाओस्, मैले लगाउनु परोस्, त्यस्तो खालको के अलिकति स्वभाव चाहिँ अलिकति अरूलाई चाहिँ डोमिनेटै गरौँ भन्ने खालको थियो। अनि तर त्यो चाहेर होइन कि त्यो इच्छा के, मै नै राम्रो देख्यौँ, मै राम्रो हुँ। जस्तो मेरो पिक्चरहरू आयो एकदम एकदम फोटो एकदम चस्मा लगाएर, अनि मलाई साथीहरूले भने चस्मा त अहिलेसम्म छोडेकी रहेन रहेछ।
त्यो बेला किशोर अवस्थामा कतिको हुन्थे केटाहरू साइड हान्ने?
किशोर अवस्थामा अहिले 42 वर्षमा त छन्, त्यतिखेर त कुरै भएन नि। भइहाल्छ नि माया गर्ने मान्छे, राम्रो मान्छे भने सो रूप मात्रै होइन, कुनै पनि मान्छे केटी मान्छे जवान हुन्छ भने त्यतिखेर जवानीमा स्याल पनि घोर्ले हुन्छ भने जस्तै जवान भइसकेपछि त्यसका पछाडि 5-7 जना केटाहरू त पछि लागि नै हाल्छन्, प्रेमपत्र आइ नै हाल्छ, कहिले ब्लडले लेखेर आउँछ, कहिले झुन्डेर मर्छु भन्ने आउँछ होइन। एउटा मेरो वास्तवमा मेरो बोयफ्रेन्ड भनौँ न, अब अहिले सम्झिँदाखेरि चाहिँ अब अहिलेको बोयफ्रेन्ड त अर्कै किसिमको हुन्छन्, अहिले फेसबुकमा के तिमी जाने हो डेटमा जाने हो भन्ने खालका हुन्छन्। अब त्यतिखेर त्यो केटाले मेरो के अरे किताबमा लभ लेटर क्या, लभ लेटर लेख्दाखेरि पानाभित्र हालेर दिँदाखेरि अब पढ्दै थिएँ।
लेखेर पानाभित्र
अब आमाले जहिले पनि होमवर्कहरू चेक गर्ने, अनि हेर्दाखेरि त्यो ठ्याक्क त्यो लेटर भेटेपछि त पुरा रामधुलाइया खाएँ मैले होइन। अनि त्यो बेलाको त्यस्तो हुँदो रहेछ क्या। अनि त्यो उहाँसँग चाहिँ मेरो भनौँ न 5-7 वर्ष नै अब लभ अफेयर जस्तै भयो। लभ अफेयर भनेको छठमा जाने अनि पानीपुरी खाने, चटपटे खाने, अनि त्यसपछि किताबमा कहिलेकाहीँ अब एसएलसीको बेलामा सिकाइदिने त्यस्तो टिचर भएर लभ गरियो। पछि अब जुरेन लाइफमा।
त्यही कारणले अहिलेसम्म पनि अविवाहित भन्ने कुराहरू पनि आएको थियो नि।
खै अब सायद त्यही नै त्यसकै झट्का हो कि यो 440को झट्का भने जस्तै वास्तवमा अब त्यही नै भइरहेछ अहिले। अब त्यो केटासँग विवाह भएन, त्यसपछि अब विवाह हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, गर्नुहोस्, सबै भगवान्लाई छोडिदिएको छु। तर मैले मेरो करियरसँग विवाह गरिरहेको छु, किन काम गरिरहेको छु, यति खुसी भएर बाँचिरहेको छु। मेरो बर्थडे सेलिब्रेसन गरिदिनुहुन्छ मेरा शुभचिन्तकहरूले, मैले माया पाइरहेको छु, मैले गरेका कामहरू, मेरो टिमले गरेको कामलाई एप्रिसिएट गरिदिइरहनु भएको छ, मलाई ऊर्जा दिइरहनु भएको छ। अनि त्यस कारणले विवाह पनि एकदमै भयङ्कर ठुलो चाहिँ होइन होला जस्तो पनि लाग्छ। फेरि
भनेपछि हामीले तपाईँले भन्नुभयो नि करियरसँग विवाहित छु, विवाहित भन्न मिल्छ त?
करियरसँग विवाह गरिरहेको छु, विवाहित त अब करियर भनेको के हो भन्ने कुरा आउँछ। विवाह गर्ने त पुरुष चाहिन्छ होइन, त्यस कारणले गर्दा मैले विवाह भनेको विवाहमा रमाउने हो नि त मान्छे, त्यो रमाउन चाहिँ म करियरसँग रमाइरहेको छु क्या, त्यसरी चाहिँ भन्न मिल्छ।
धेरैजसो दर्शकले तपाईँ र दिपकजीलाई श्रीमान श्रीमती नै भन्छन् होइन? तपाईँलाई व्यक्तिगत रूपमा आएर उहाँहरूले कहिल्यै भन्नुहुन्छ यस्तो हो भनेर सोध्नुहुन्छ, के हो भनेर सोध्ने प्रश्नहरू हुन्छ नि दर्शकबाट।
अब उहाँहरूले श्रीमान श्रीमती भन्नु भएन भने पो डर हुन्छ हामीलाई त, किनभने हामीले करियरको राम्रो त्यो पहुँचमा पुगेका छैनौँ कि भन्ने फिल हुन्छ। अनि उहाँहरूले भन्नु भनेको हाम्रो सफलता हो, किनभने श्रीमान श्रीमतीको रोल गर्दा पनि यिनीहरू पोख्त देखिन्छन्। जोडी भएर रामविलास धनियाँबाट काम गरे त्यतिखेर पनि पोख्त देखिए, अहिले पनि काम गरिरहेको छ, अहिले पनि पोख्त छन् यिनीहरू। भनेपछि त्यो हुन्छ नि आफ्नो करियरको एउटा उचाइमा चाहिँ यो कुराले पनि हामीलाई पुगाइरहेछ। म त्यसरी विश्लेषण गर्छु।
भनेपछि तपाईँहरूको जुन जोडी छ मिडियामा, यो जोडीले तपाईँहरूको दुवैजनाको जीवन सार्थक छ यस अर्थमा?
एकदमै सार्थक छ वास्तवमा। जोडी भनेर अब जस्तो अब मदन दाई हरदाईलाई चाहिँ अब मेरो आदरणीय दाईहरू मदन दाई हरदाईले एकछिन हरदाईले एनाउन्समा भन्नुभयो, म एकदमै मलाई पीडा हुन्छ, मलाई जोडी हो नि त मदन दाई हरदाई आदर्श जोडी होइन, अब मलाई पीडा हुन्छ, मलाई गाह्रो हुन्छ, म मदनको टाउकोमा राखेर रुन्छु, टाउको राखेर रुन्छु, मलाई खुसी हुन्छ मदनलाई हक गर्छु, रमाइलो गर्छु, मदनको घरमा गएर सुत्छु भन्ने छ। मेरोमा त त्यो पनि लागु हुँदैन, दिपकजीको घरमा पनि गएर त्यसरी बस्यो भने पनि नराम्रो सेन्स लाग्न सक्छ। भनेपछि हामी चाहिँ खुल्ला छौँ, तर मान्छेले हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भने दिपकजी र दिपा भनेको चाहिँ केटा र केटी हुन्, त्यहाँ जोडीभन्दा पनि केटा र केटी भन्ने कुरा आउँछ के, अलग तरिकाको सोच आउँछ।
अलग अलग तरिका।
त्यो विडम्बना, त्यही पनि हामी रमाइरहेछौँ, खुसी भइरहेछौँ।
तपाईँले यो जन्मदिनबाट के प्रण गर्नुभएको छ अबको दिनमा पहिलाभन्दा फरक?
वास्तवमा मेरो काँधमा ठुलो जिम्मेवारी छक्का पन्जाको जुन निर्देशक मलाई मेरो टिमले सुम्पियो र मैले गरेका काम एकदमै राम्रो, एकदमै सशक्त कसरी हुन्छ, अझै योभन्दा पनि बोल्ड तरिकाले म अगाडि प्रस्तुत हौँ त्यो भन्ने छ। तर प्लानिङ गरेर म बाँच्दिनँ कहिले पनि, जे हुन्छ त्यो मजाले पचाउने खालको मान्छे हुँ। प्लानिङ गऱ्यो भने पुगेन भने दुःखी हुन्छु, किन दुःख भएर बाँच्ने, यत्रो वर्ष त जिइराख्यो भने अब बाँच्यो भने 23-30 वर्ष बाँचौँला।
आज जन्मदिनको शुभकामना आउँदाखेरि तपाईँलाई मात्रै सुस्वास्थ्य दीर्घायुको कामना भयो या छक्का पन्जालाई पनि भयो?
वास्तवमा म भदौ महिनामा दुईचोटि जन्मिएँ, भदौ 7 गते जन्मेँ अनि भदौ 24 गते जन्मिँदैछु, किनभने मेरो त्यो डेब्यू फिल्म हुन्छ। त्यसरी मलाई विशेष गर्ने, मलाई ब्लेस गर्ने आफ्नो ठाउँमा छ। छक्का पन्जाका शुभकामना, तिमीलाई राम्रो होस्, फलोस् फुलोस् भनेर जुन खर्चिनु भएको छ नि शब्दहरू, त्यसको लागि सबैलाई thank you.
ठुलो पर्दा टिभीको तर्फबाट पनि तपाईँलाई जन्मदिनको र छक्का पन्जाको शुभकामना।
हस्, thank you so much. हजुरहरूले जहिले पनि हामीलाई एक काम गरेको पनि 10 काम गरेको जस्तै गरेर फुलबुट्टा भरेर हामीलाई दर्शकहरू, भिजिटर्सहरूको माध्यममा पुर्याइदिनुहुन्छ, त्यसको लागि हामी नतमस्तक छौँ। र हाम्रो पनि एउटा के उद्देश्य रहन्छ भने हामीले राम्रा कामहरू, एकदमै चुनौतीपूर्ण कामहरू सम्हालिरहेका छौँ। त्यो कामलाई सक्सेस गराउनको लागि सबभन्दा ठुलो कुरा माया हो। माया भनेको ऊर्जा हो, त्यो ऊर्जा तपाईँहरूले दिइरहनु भएको छ, त्यसको लागि त्यही सम्झेरै हामीले काम गरिरहेछौँ। त्यस हिसाबले गर्दा मिडियाकर्मी साथीहरू सबैलाई thank you, ठुला पर्दालाई पनि एकदमै thank you so much, हाम्रो कुराहरू पुगाउन पाइदिनु भयो।